नमस्कार, म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमा आज उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ संसद भवनको गेटैनेर नो एमसीसी लेखिएको प्रेसर कुकर बम फेला परेको प्रसङ्गबाट। नयाँ बानेश्वर स्थित संसद भवन अगाडिको मुख्य सडकमा भेटिएको शङ्कास्पद वस्तु निष्क्रिय पारिएको छ। नयाँ बानेश्वरको मुख्य सडकमा नो एमसीसी लेखिएको प्रेसर कुकर भेटिएको थियो। उक्त शङ्कास्पद प्रेसर कुकर नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको छ। शङ्कास्पद वस्तु निष्क्रिय पारिएसँगै बन्द भएको मुख्य सडक खोलिएको छ। काभ्रेको बनेपामा भेटिएको शङ्कास्पद वस्तु निष्क्रिय पारिएको छ। बनेपाको पुल बजारको सडकमा भेटिएको वस्तु नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको हो। शङ्कास्पद वस्तु भेटिएपछि बन्द भएको पुल बजारको सडक खण्ड पनि सञ्चालनमा आएको छ। बन्दकर्ताले सुन्धारा स्थित काठमाडौँ मल अगाडि सार्वजनिक गाडीमा तोडफोड गरेका छन्। नेपाल बन्द आयोजना गर्नेहरूले ढुङ्गा हानेर दक्षिणकाली चुबार यातायातको गाडी तोडफोड गरेको महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो। मोटरसाइकलमा आएकाहरूले गाडीमा ढुङ्गा हानेर भागेका थिए। ढुङ्गा प्रहारबाट बा 3 ख 1158 नम्बरको बसमा सामान्य क्षति पुगेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन भएको विरोधमा 6वटा कम्युनिस्ट सङ्गठन, 2वटा मोर्चाले सोमबार बन्दको आह्वान गरेको थियो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन भएको विरोधमा आह्वान गरिएको बन्दको अवज्ञा गरेको भन्दै बन्दकर्ताले हेटौँडामा बल्कर गाडी, सिमेन्ट बोक्ने गाडी आगजानी गर्नुका साथै एक ट्रकमा तोडफोड गरेका छन्। एमसीसी पारित गरेको विरोधमा विप्लव नेतृत्वको नेकपा सहित 6वटा कम्युनिस्ट सङ्गठन र 2 मोर्चाले सोमबार नेपाल बन्द आह्वान गरेका थिए। बन्दकर्ताले हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 रातो माटेको शिवम सिमेन्ट उद्योगतर्फ जाने सडकमा रिद्धि सिद्धि सिमेन्ट लेखिएको बल्करमा आगजानी गरेका हुन्। रातमाटेबाट रिद्धि सिद्धि सिमेन्ट उद्योग जाने क्रममा शिवमको पावर हाउस नजिकै बन्दकर्ताले प्रदेश 303 001 ख 01075 नम्बरको बल्करमा आगजानी गरेका हुन्। आगजानीबाट बल्करको अगाडिको भाग पूर्ण रूपमा क्षति भएको प्रहरीले जनाएको छ। यस्तै बन्दकर्ताले हेटौँडा 19 बस्तीपुरमा एक ट्रकमा तोडफोड गर्दै सडक अवरुद्ध पारेका छन्। बन्दकर्ताले ना 6 ख 3491 नम्बरको ट्रकको सिसा फुटाएका छन् भने केही बेर सडक अवरोध समेत पारेका थिए। केही स्थानमा सडक अवरुद्ध गर्न टायर बाल्ने काम बन्दकर्ताबाट भएका छन्। सामान्य अवरोध भए पनि अवस्था प्रहरीको नियन्त्रणमा रहेको छ। हस्ताक्षर भएको 4 वर्षपछि र संसदमा पुगेको 2.5 वर्षपछि एमसीसी सम्झौता प्रतिनिधि सभाबाट अनुमोदन भएको छ। यो बीचमा उठेका मुख्य प्रश्नहरूलाई सम्बोधन गर्न पूरक दस्तावेजका रूपमा व्याख्यात्मक घोषणालाई पनि प्रतिनिधि सभाले अनुमोदन गरेको छ। 12 बुँदे घोषणा अनुसार परियोजना नेपालको कानुन विपरीत देखिएमा 30 दिनको सूचना दिएर नेपालले एकतर्फी सम्झौता रद्द गर्न सक्नेछ। प्रतिनिधि सभा बैठकमा सम्झौता अनुमोदन हुनुअघि आइतबार अपराह्न मन्त्री परिषदले 12 बुँदे व्याख्यात्मक घोषणा पारित गरेको थियो। लगत्तै प्रतिनिधि सभाबाट अनुमोदन भएको व्याख्यात्मक घोषणामा एमसीसीको विकास परियोजनामा सहकार्य गरे पनि अमेरिकाले कुनै पनि सामरिक, सैन्य वा सुरक्षा गठबन्धनमा नेपाल आबद्ध नभएको घोषणा गरिएको छ। नेपालको संसदले एकतर्फी घोषणा गरे पनि सन्धि ऐन अनुसार यस्तो अभ्यास रहेको र त्यसलाई अन्तर्राष्ट्रिय मान्यता हुने अधिवक्ता गोविन्द बन्दीको दावी छ। उहाँ यो घोषणापत्रको मस्यौदामा संलग्न हुनुहुन्थ्यो। यी व्यवस्थामा कुनै पनि देशले सन्धि अनुमोदन गर्दा व्याख्यात्मक घोषणा गर्न सक्ने व्यवस्था छ। यस्तो व्याख्यात्मक घोषणा अर्को पक्षले स्वीकार गर्यो भने त्यो सन्धिको आधिकारिक व्याख्या मानिन्छ। अन्तर्राष्ट्रिय कानुनका विज्ञ समेत रहनुभएका बन्दीले हाम्रो घरेलु कानुनमा पनि यसबारे व्यवस्था छ। सन्धि सम्पन्न गर्ने कार्यविधिको दफा 16ले यस्तो घोषणा गर्न सक्ने व्यवस्था गरेको छ। फ्रान्स र फिजी, फ्रान्स र इजरायल, क्यानाडा र भारत बीचमा भएको सन्धिमा पनि यस्तै घोषणा भएको बन्दीको भनाइ छ। नेपालले गरेको यस्तो घोषणा अर्को पक्षले मानेन भने यसको हैसियत के हुन्छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, दुई राष्ट्रको बीचमा भएको सन्धिको सन्दर्भमा कुनै पनि सार्वभौम मुलुकको मन्त्री परिषद र संसदले गर्ने निर्णय अर्को पक्षसँगको समझदारीमै गरेको हुनुपर्छ भन्ने मलाई लाग्दछ। बन्दीले सङ्केत गरे जस्तै यो घोषणाको मस्यौदा अमेरिकी अधिकारीहरूसँग समेत परामर्श गरेर मन्त्री परिषदबाट पारित गरिएको गठबन्धनका एक नेताले बताए। तर यो विषयमा औपचारिक प्रतिक्रिया भने उनले दिए।
सम्झौतामाथि उठेका प्रश्नहरू समेटेर अर्थ मन्त्रालयले लेखेको पत्रको जवाबमा एमसीसी मुख्यालयबाट गत भदौ 23मा प्राप्त स्पष्टीकरणले सम्झौताको व्याख्या तथा कार्यान्वयनमा मद्दत गर्न पर्ने घोषणापत्रमा उल्लेख छ। एमसीसीको जवाफका आधारमा घोषणा तयार पारिएको नेताहरूले बताएका छन्। नेपालको सार्वभौमिकता, समानता र भौगोलिक अखण्डता तथा अन्य राज्यको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने अन्तर्राष्ट्रिय कानूनका सिद्धान्तलाई ध्यान दिँदै यो दस्तावेज अनुमोदन गरिएको घोषणामा उल्लेख छ। सबैभन्दा बढी प्रश्न उठेको हिन्द प्रशान्त रणनीतिबारे प्रतिनिधि सभाले भनेको छ, कम्प्याक्टको पक्ष भएका कारण नेपाल संयुक्त राज्य अमेरिकाको हिन्द प्रशान्त रणनीति अन्तर्गत कुनै पनि सामरिक, सैन्य तथा सुरक्षा गठबन्धनमा आबद्ध भएको मानिने छैन भनी घोषणा गर्दछ। परियोजना सञ्चालन गर्न गठन भएको मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले सञ्चालन गर्ने क्रियाकलाप नेपालको कानूनद्वारा निर्देशित र सम्झौता अनुसार नियमित हुने पनि प्रश्न पारिएको छ। यस्तै यसबाट सिर्जना हुने सम्पूर्ण बौद्धिक सम्पत्ति उप नेपालको स्वामित्व रहनेछ, त्यसको पूर्ण उपयोगमा नेपालको स्वामित्व रहनेछ, त्यसको पूर्ण उपयोग नेपालले गर्न पाउनेछ भनी घोषणा गर्दछ। दस्तावेजमा भनिएको छ। विद्युत प्रसारण परियोजनाका लागि सबै चल अचल सम्पत्ति र परियोजनासँग सम्बन्धित जग्गा नेपाल सरकार वा नेपाल सरकारका निकायको स्वामित्वमा रहनेछ भनी घोषणा गरिएको छ। थप भनिएको छ, एमसीसी नेपालका सबै क्रियाकलाप तथा कोषको लेखा परीक्षण प्रचलित नेपाल कानून बमोजिम महालेखा परीक्षकबाट समेत हुनेछ। एमसीसी परियोजना सञ्चालन गर्दा नेपालको कानून वा नीति उल्लङ्घन भएमा नेपालले 30 दिनको लिखित पूर्व सूचना दिई सम्झौता रद्द गर्न पाउने अधिकार रहेको घोषणा पनि प्रतिनिधि सभाले गरेको छ। अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी प्रतिनिधि सभाबाट अनुमोदन भएपछि अमेरिकाले एमसीसी परियोजना कार्यान्वयनको दिशामा अगाडि बढेको प्रतिक्रिया दिएको छ। तर नेपालले राखेको 12 बुँदे व्याख्यात्मक घोषणामा मौन समर्थन जनाएको छ। 12 बुँदे व्याख्यात्मक घोषणासँगै प्रतिनिधि सभाबाट आइतबार एमसीसी सम्झौता अनुमोदन भएपछि काठमाडौँ स्थित अमेरिकी दूतावासले विज्ञप्ति जारी गरेको थियो। विज्ञप्तिमा प्रतिनिधि सभाबाट अनुमोदन भएसँगै एमसीसी कार्यान्वयनको दिशामा अगाडि बढ्न सक्ने अवस्था बनेको उल्लेख गरिएको छ। 50 करोड अमेरिकी डलरको एमसीसी कम्प्याक्ट अनुमोदन भएसँगै नेपाली जनताका लागि थप रोजगारीको सिर्जना हुने, विद्युत सेवाको आपूर्ति वृद्धि हुने र ढुवानीको खर्च घट्ने विश्वास विज्ञप्ति मार्फत व्यक्त गरिएको छ। आर्थिक स्वतन्त्रता र लोकतान्त्रिक सिद्धान्तको प्रवर्धन तथा भ्रष्टाचार विरुद्धको लडाईँ सहितको सुशासनप्रति कटिबद्ध विकास उन्मुख राष्ट्रसँग साझेदार गर्दै एमसीसी कम्प्याक्टले विश्वभर गरिबी निवारणमा मद्दत गर्ने उद्देश्य रहेको विज्ञप्तिमा भनिएको छ। तर नेपालमा एमसीसीलाई लिएर अनेकन आशंकाहरू जन्मिएका थिए। ती आशंकालाई चिर्नका लागि प्रतिनिधि सभाले 12 बुँदे व्याख्यात्मक घोषणा समेत गरी एमसीसी सम्झौतासँगै यसलाई पनि पारित गरेको छ। जबरजस्ती करणी बलात्कारको आरोपमा प्रहरीमा जाहेरी परेको केही दिनपछि अभिनेता पूर्ण विक्रम शाह पल शाहले जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरे। जिल्ला अदालतले आइतबार नै उनलाई एक साता हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दियो। सम्भवतः उनी केही दिन प्रहरी हिरासतमा रहनेछन् र त्यसपछि अदालतीय प्रक्रिया सुरु हुनेछ। मुलुकी फौजदारी कार्यविधि संहिता 2073मा कुनै फौजदारी कसुरको आरोपमा प्रहरीमा जाहेरी परेमा के गर्ने भन्ने बारे विस्तृत प्रक्रियाहरू खुलाइएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँले केही दिन अगाडि नै शाह विरुद्ध जाहेरी दर्ता गरिसकेको छ। अब भने प्रहरीले प्रमाण सङ्कलनको प्रक्रिया सुरु गर्छ। आरोपित पल शाह र उनका समर्थकले पीडित किशोरीको सहमतिमा उनीहरू सँगै बस्ने गरेको भनी दावी गरिरहेका छन्। तर मुलुकी अपराध संहिता ऐनको दफा 219मा 18 वर्ष मुनि नाबालिकाको हकमा मन्जुरी लिएर समेत करणी गर्न नपाइने उल्लेख छ। उक्त दफामा भनिएको छ, मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करणी गरेमा निजले त्यस्तो महिला वा बालिकालाई जबरजस्ती करणी गरेको मानिनेछ। यो आरोप पुष्टि भएमा पीडितको उमेरले गणना गर्दा शाहमाथि 10 देखि 12 वर्षसम्म कैद सजाय हुन सक्छ। प्रहरीले सुरुमा पीडित किशोरी र उनका संरक्षक बाबुको बयान लिन्छ। फौजदारी कानूनमा पीडितको जाहेरी र अनुसन्धान अधिकृत समक्ष गर्ने भनाइलाई महत्त्वपूर्ण प्रमाण मानिन्छ। त्यसपछि पीडितका संरक्षकसँग प्रहरीले सोध्छ। प्रमाणका लागि पीडित किशोरीले स्वास्थ्य परीक्षण समेत गराइसकेकी छन्। त्यसपछि प्रहरीले अभिनेता पल शाहको बयान लिनेछ। बयानका क्रममा शाहले आफूमाथि लागेको आरोपको प्रतिवाद गर्ने मौका पाउनेछन्। उनले आरोप झुट्टा रहेको भनी आफ्नो दलिल पेश गर्ने मौका समेत पाउनेछन्। प्रहरीले अनुसन्धानका क्रममा घटना देख्ने वा त्यससँग सरोकार राख्ने मानिसहरूसँग समेत बुझ्न र बयान लिन सक्नेछ। शाहले एउटा कुराकानीको क्रममा आफूहरूबीच सम्बन्ध भए पनि पीडित किशोरी गर्भवती नभएको भनी बोलेको अडियो सार्वजनिक भएको छ। प्रहरीले यो अडियो रेकर्ड समेत प्रमाणको रूपमा पेश गर्न सक्छ। अनुसन्धान टुङ्गिएपछि मुद्दा चल्ने प्रमाण भेटिएमा प्रहरीले शाह विरुद्ध बलात्कारको आरोपमा मुद्दा चलाउन जिल्ला सरकारी वकिल कार्यालयलाई राय दिन्छ। जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालत तनहुँबाट पल शाह विरुद्ध मुद्दा दायर गर्नेछ। पीडितका बुबाले जाहेरी दिएको अनि पीडित किशोरीले नै आफूमाथि बलात्कार भएको स्वीकारेकाले शाह विरुद्ध मुद्दा दायर हुने कुरा निश्चित जस्तै छ। मुद्दा दायर हुनसाथ जिल्ला अदालतमा शाहको बयान हुनेछ। बयान सकिएपछि शाहलाई थुनामा राखेर अनुसन्धान गर्ने वा धरौटीमा छाड्ने वा सामान्य तारिकमा छाड्ने भन्नेमा बहस हुनेछ। अदालती भाषामा थुनछेक बहस भनिने यो प्रक्रिया सकिएपछि जिल्ला अदालतले शाहलाई थुनामा राख्ने, धरौटीमा छाड्ने वा सामान्य तारिकमा छाड्ने भन्ने आदेश दिनेछ। सामान्यतया 3 वर्षभन्दा बढी सजाय तोकिएको अनि प्रारम्भिक रूपमा हेर्दा कुनै न कुनै प्रमाण भेटिएमा आरोपितलाई पूर्वपक्षका लागि थुनामा पठाउने चलन हुन्छ। अभिनेता पल शाह विरुद्ध पीडित किशोरीले नवलपरासीमा समेत किटानी जाहेरी दिएकी छन्। जुन जिल्लामा अपराध भएको हो त्यही जाहेरी दिनुपर्ने कानुनी व्यवस्था रहेकाले नवलपरासीमा समेत आफूमाथि जबरजस्ती भएको भन्दै किशोरीले जाहेरी दिएकी छन्। उनले गत 7 गते 2077मा आफूमाथि गैडाकोट रिसोर्टमा जबरजस्ती भएको आरोप लगाएकी छन्। अहिले जिल्ला प्रहरी कार्यालय तनहुँमा हिरासतमा रहेका पल शाहले अदालतको सामना गरेपछि उनलाई फेरि प्रहरीले नवलपरासीमा ल्याउनेछ। त्यहाँ पनि तनहुँकै झैँ प्रक्रिया अगाडि बढ्छ र प्रहरीले प्रमाण देखेमा सरकारी वकिल कार्यालयले शाह विरुद्ध नवलपरासी जिल्ला अदालतमा बलात्कारको दोस्रो मुद्दा चलाउनेछ। बलात्कारको मुद्दामा पीडित किशोरी मात्रै होइन, उनको पहिचान खुल्ने अरू विवरण समेत गोप्य राख्नुपर्ने भएकाले जिल्ला अदालतमा यो मुद्दा बन्द इजलासमा सुनवाई गर्नेछ। जिल्ला प्रहरी कार्यालय तनहुँमा परेको जाहेरीकै कारणले पल शाहले नवलपरासीमा परेको जाहेरीबाट उन्मुक्ति पाउँदैनन्। त्यसैले उनले जिल्ला अदालत तनहुँबाट सफाई पाएको खण्डमा पनि उनी फेरि नवलपरासी जिल्ला अदालतमा उपस्थित भएर अहिले नै बेहोर्नु परेको झन्झट बेहोर्नु पर्नेछ। संसदबाट एमसीसी पारित त गरियो, तर राष्ट्रघाती बिललाई भिराएर। दलहरूमा विवाद, सडकमा विरोध र संसदमा नाराबाजीका बीच अमेरिकी सहयोग परियोजना एमसीसी प्रतिनिधि सभाबाट अनुमोदन भएको छ। 4.5 वर्ष अगाडि 2074 भदौ 29मा सम्झौता भएर अगाडि बढ्न नसकेको एमसीसी कम्प्याक्ट नेपाल अनुमोदन गराउन प्रधानमन्त्री देउवाले बितेको एक महिना दिनरातको सीमा नराखी खटे। गएको 12 माघमा राष्ट्रिय सभा निर्वाचन सकिएपछि नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री देउवाले एमसीसी अनुमोदन गराउन पहल नगरेको सम्भवतः कुनै दिन थिएन। उमेरले 75 नाघेका प्रधानमन्त्री देउवा सक्रिय बन्नुको कारण भने सत्ता जोगाउँदै एमसीसी अनुमोदन गराउनु थियो। गएको 13 असोजमा एमसीसी अनुमोदनका लागि 4-5 महिनाको समय मागेर प्रधानमन्त्री देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संयुक्त पत्र लेख्नु भएको थियो। उक्त मिति नजिकिँदै गर्दा अमेरिकी ताकेता बढ्दो थियो, तर साझेदार दल माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चा एमसीसीको विपक्षमा उभिने अडानबाट टसमस भएनन्। सत्ता टिकाउन गठबन्धन आवश्यक पर्ने, तर गठबन्धनका दलहरू एमसीसी अनुमोदन गर्न तयार नभएको परिस्थिति प्रधानमन्त्री शेरबहादुर देउवाका लागि निकै सकसपूर्ण थियो। तर लगातारको भेटवार्ता र संवादबाट एमसीसी अनुमोदन गराउन प्रधानमन्त्री देउवा सफल हुनुभयो। एमसीसी विरुद्ध अडान लिएका दलहरूलाई सेफ ल्यान्डिङ गर्ने व्याख्यात्मक घोषणा समेत अनुमोदन गरिएको छ। 12 बुँदे व्याख्यात्मक घोषणामा मुख्य गरी नेपाल कुनै पनि सैन्य गठबन्धनमा सामेल नहुने र मुलुकको कानुन उल्लङ्घन गरे एमसीसी खारेज गर्न सक्ने उल्लेख गरिएको छ। सरकारमा हुँदा संसदमा एमसीसी सम्झौता दर्ता गरेको एमाले प्रतिपक्षमा रहँदा पनि एमसीसीको विरोध गरेको छैन। केही सांसदले व्यक्तिगत रूपमा विरोध गरे पनि पार्टीले धारणा बनाइसकेको छैन। एमसीसीलाई अगाडि बढाउन प्रधानमन्त्री देउवाले प्रयास गर्दा सत्तारूढ गठबन्धनको धारणा सार्वजनिक भएपछि निर्णय गर्ने बताएको एमाले निर्णयार्थ प्रस्तुत गर्ने बेलासम्म कुनै धारणा सार्वजनिक गरेन। संसदमा आइतबार सम्झौता अनुमोदन प्रक्रिया चलिरहँदा एमाले सांसदहरूले सभामुख विरुद्ध नारा लगाइरहेका थिए। आफ्नो पार्टीका अध्यक्षसहित सबै सांसदले बेलमा नाराबाजी गरिरहँदा सांसद भीम रावलले भने दुई पटक छलफलमा भाग लिए। सुरुमा सैद्धान्तिक छलफलमा भाग लिएका उनले दोस्रो पटक सरकारले ल्याएको व्याख्यात्मक घोषणा र एमसीसी माथिको विस्तृत छलफलमा बोलेका थिए।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एमसीसीको व्याख्यात्मक घोषणा अस्वीकार्य रहेको बताउनु भएको छ। केही सञ्चार माध्यममा आफूले सो घोषणालाई सकारात्मक बताएको भनी आएको समाचारप्रति उहाँले असन्तुष्टि समेत जनाउनु भएको छ। एमसीसी सम्झौताको व्याख्यात्मक प्रस्तावलाई सकारात्मक भनेर कुनै पनि प्रकारको विचार मैले प्रकट गरेको छैन। विज्ञप्तिमा भनिएको छ, एमसीसीका विरुद्ध राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै विरोध तथा सङ्घर्ष गर्दै आएको कुरा सबैलाई जगजाहेर नै छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनका लागि अबको 24 घण्टा महत्त्वपूर्ण हुने बताएका छन्। जेलेन्स्कीले बेलायती प्रधानमन्त्री बोरिस जोन्सनसँगको टेलिफोन कुराकानीमा अबको 24 घण्टा युक्रेनका लागि महत्त्वपूर्ण हुने बताएका हुन्। सोमबार बेलारुसको सीमा नजिकै युक्रेन र रुसका प्रतिनिधिबीच वार्ता हुन लागिरहेका बेला उनको पछिल्लो भनाइ आएको हो। तर वार्ताका लागि युक्रेन तयार भएपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले विशेष सतर्कमा रहन निर्देशन दिएका छन्। पुटिनले नेटोका सदस्य राष्ट्रले आक्रामक अभिव्यक्ति दिएको भन्दै आणविक हतियार तयारी अवस्थामा राख्न भनेका हुन्। युक्रेनमा रुसको आक्रमणमा परी हालसम्म 352 सर्वसाधारणको ज्यान गइसकेको छ। ज्यान गुमाउनेमा 14 जना बालबालिका समेत रहेका छन्। त्यस्तै 1684 जना घाइते भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। धुमधामका साथ शिवरात्रि मनाउन पशुपतिनाथ क्षेत्र झकीझकाउ पारिएको छ। यो पटक दर्शनार्थीलाई मास्क र सेनिटाइजरको प्रयोग अनिवार्य गरिएको छ। महाशिवरात्रि पर्वमा पशुपतिनाथ दर्शन गर्न वर्षेनी हजारौंको संख्यामा दर्शनार्थी भेला हुने गरेका छन्। भोलि महाशिवरात्रि पर्व रहेको छ। कोरोना संक्रमण विरुद्धको स्वास्थ्य सुरक्षाको मापदण्ड अनुसार पशुपति क्षेत्र विकास कोषले शिवरात्रिमा भेला हुनेलाई मास्क र सेनिटाइजर अनिवार्य गरेको छ। सम्भव भएसम्म भौतिक दूरी कायम गर्ने व्यवस्था मिलाएका छौँ। कोषका कोषाध्यक्ष तथा महाशिवरात्रि पर्व प्रचार प्रसार व्यवस्था उपसमितिका संयोजक नारायण प्रसाद सुवेदीले भन्नुभयो। भक्तजनको सुरक्षाको विशेष योजना बनाइएको छ। उक्त दिन पशुपति क्षेत्रमा नेपाल प्रहरीको अगुवाईमा सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागको जनशक्ति परिचालन हुनेछन्। मूल शिविरसँगै खोज खबर कक्ष रहनेछ। मेला क्षेत्र र दर्शन मार्गमा सीसीटीभी क्यामेरा जडान गरिएका छन्। आवश्यकता अनुसार प्रहरीका कमान्ड पोस्ट र सब कमान्ड पोस्टको समेत व्यवस्था गरेर सुरक्षा दिइने सुवेदीले जानकारी दिनुभयो। दर्शन मार्गमा ब्यारिकेड जडान लगायतका कार्यमा पनि नेपाली सेनाले सघाएको छ। सुरक्षाकर्मीसँगै नेपाल स्काउटले समेत सुरक्षा प्रदान गर्नेछ। करिब 5000को संख्यामा स्वयंसेवक परिचालन गरिने प्रचार उपसमिति सचिव रेवती रमण अधिकारीले बताउनुभयो। मन्दिर दर्शनका लागि 3वटा दर्शन मार्ग व्यवस्था गरिएको छ। गुहेश्वरी, गौरीघाट, उमाकुण्ड, दक्षिण मूर्ति हुँदै रुद्रगाडेश्वर छेउको उत्तरतिरको ढोकाबाट एउटा लाइन हुनेछ। अर्को लाइन मित्र पार्क, जय बागेश्वरी, इट्टापाखा भएर भुवनेश्वरी स्थित फलामको ढोका हुँदै पश्चिम ढोकाबाट प्रवेश गर्ने व्यवस्था मिलाइएको छ। 32 पुतली, गौशाला, एयरपोर्ट, तिलगंगा भएर आउने भक्तजनका लागि 4 शिवालय हुँदै प्रवेश गर्ने व्यवस्था गरिएको छ। आवश्यकता अनुसार तिलगंगा राम मन्दिर तर्फबाट समेत लाइनको व्यवस्था गरिने अधिकारीले जानकारी दिएका छन्। यातायात व्यवस्थाका लागि 5 ठाउँमा पार्किङ हुनेछ। तिलगंगा, पशुपति क्षेत्र विकास कोष कार्यालय, महानगरीय प्रहरी वृत्त गौशाला, सिफलको चौर र गुहेश्वरी क्षेत्रमा गाडी पार्किङ छुट्याइएको छ। सवारी चापलाई ध्यानमा राखेर एयरपोर्ट चावाइल सडकको आधा भागमा सवारी चलाउन दिने र आवश्यकता अनुसार डाइभर्सनको समेत व्यवस्था गरिनेछ। सजावटलाई विशेष ध्यान दिएको कोषका कार्यकारी निर्देशक घनश्याम खतिवड़ाले बताउनुभयो। पशुपतिनाथ प्रवेशद्वारसहित मन्दिर क्षेत्रलाई बत्ती र फूलले विशेष किसिमले सिँगारिएको छ। दर्शनार्थीका जुत्ता चप्पल राख्नका लागि 5 ठाउँ हुनेछ। भुवनेश्वरी चोक, वज्रघरको दक्षिण, दक्षिण मूर्ति, राम मन्दिर नजिक र बागमतीतिर जुत्ता चप्पल राख्ने व्यवस्था छ। बिहान 3 बजेदेखि चारै ढोकाबाट पशुपतिनाथ दर्शनको व्यवस्था हुनेछ। विशेष पूजा बिहान र साँझ 6 बजेबाट मात्र हुनेछ। दर्शनार्थी बाहिर निस्किएपछि कोर क्षेत्रभित्र र बाहिर चाहिँ चन्दन पाइने व्यवस्था मिलाइएको छ। रुस र युक्रेन युद्धबाट प्रभावित मध्ये 244 जना नेपालीहरू सुरक्षित ठाउँमा सुरक्षित रूपमा आफ्नो गन्तव्यमा पुगेको गैर आवासीय नेपाली सङ्घ एनआरएनले जनाएको छ। युक्रेनमा रहेका द्वन्द्व प्रभावित नेपालीको सहयोग एवं उद्धार उच्च स्तरीय समितिका अनुसार युक्रेन छाडेर पोल्यान्डमा 60 जना, स्लोभाकियामा 12 जना, हङ्गेरीमा 4 जना, रोमानियामा 12 जना, माल्डाओमा 2 जना सकुशल पुगेका छन्। यस्तै युक्रेनबाट सुरक्षित गन्तव्य जाने क्रममा पोल्यान्डको सीमामा 130 जना, स्लोभाकिया जान 12 जना, रोमानियाको सीमामा 10 जना र माल्डोवाको सीमामा 2 जना नेपालीहरू दोस्रो मुलुक जान रोकिएका छन्। उनीहरूले सोमबार साँझसम्म सीमा पार गर्न सक्ने अनुमान गरिएको छ। गैर आवासीय नेपाली सङ्घ युक्रेनका अनुसार युक्रेनभित्र 40 परिवार स्थायी रूपमा बसोबास गर्दै आएका छन्। केही नेपालीहरू पर्ख र हेरको अवस्थामा युक्रेनका विभिन्न सहरमा अझै बसोबास गर्दै आएका छन्। उद्धार उच्चस्तरीय समितिका अध्यक्ष जर्मनीका लागि नेपाली राजदूत राजकाजी खड्काको अध्यक्षमा आइतबार बसेको बैठकले युद्धका कारणले विस्थापित नेपालीलाई सुरक्षित स्थानान्तरणका लागि आवश्यक पहल गर्ने निर्णय गरेको थियो। रुसले युक्रेनमा आक्रमण जारी राखेपछि त्यसका विरुद्धमा युक्रेनले कम्तीमा 1 लाख सेना परिचालन गरेको जनाएको छ। रुसले पाँचौं दिन पनि आक्रमण जारी राखेको छ। त्यस्तै आइतबार स्थल सेनाले युक्रेनको राजधानी किभमा आक्रमण गरेका थिए। त्यहाँका सेना प्रमुखका अनुसार युक्रेनले 1 लाख भन्दा बढी सैनिक परिचालन गरेको छ र तीमध्ये अधिकांश सीमा सुरक्षा क्षेत्रमा कार्यरत सेना रहेका छन्। अहिले पनि रुसको सेनाले युक्रेनको राजधानी किभ सहर घेरा हालेको बताइएको छ। रुसले आफूलाई पक्राउ गर्न खोजेको तर सफल नभएको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका छन्।